नमस्कार। के नेपालमा कोरोना संक्रमण साँच्चीकै तेस्रो चरणमा प्रवेश गरेको हो कि होइन? र यो कुरा किन जान्न जरुरी छ कि दोस्रो चरणमा हो कि तेस्रो चरणमा हो? यदि साँच्चीकै तेस्रो चरणमा प्रवेश गरिसकेको हो भने यो डरलाग्दो खबर हो। तर मेरो अध्ययन र मैले जुन समीक्षा गरेको छु यो इन्फर्मेसनहरूलाई, यसले के भन्छ भने नेपाल अझ पनि दोस्रो चरणमा छ र त्यही कुरालाई म यो भिडियो मार्फत इन्फर्मेसन राख्छु र तपाईँहरू आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ कि नेपाल साँच्चीकै तेस्रोमा हो कि दोस्रोमा हो। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने पहिलो चरण भनेको सङ्क्रमित एरियाबाट, सङ्क्रमण भएका देशहरूबाट जुन मान्छे आउँछन् सङ्क्रमण लिएर, त्यसमा देख्नु भनेको पहिलो चरण मानिन्छ, ट्राभल हिस्ट्री भएको। दोस्रो, जुन सङ्क्रमित बिरामीहरू छन् देशमा, त्यसको नजिक गएका घरका मान्छे, साथीहरू जो नजिकमा जान्छन् या स्वास्थ्यकर्मीहरू नजिकमा जान्छन्, नजिकमा गएपछि सङ्क्रमण सर्नु भनेको त्यो चाहिँ दोस्रो चरणको रूप मानिन्छ। तेस्रो चरण भनेको के हो भने जब हामीलाई थाहा हुँदैन कि कहाँबाट यो सङ्क्रमण आयो, मानौ कि मेरो घरमा कसैलाई भयो, तपाईँको घरमा कसैलाई भयो र तपाईँ कुनै त्यस्तो मान्छेको नजिकमा पनि आउनु भएको छैन भने यो तेस्रो चरण हो, जसलाई कम्युनिटी ट्रान्समिसन भनिन्छ। तेस्रो चरणमा पुग्नु भनेको ठुलो सङ्ख्यामा केसहरू देखिन थाल्छ। अहिलेसम्मको रिपोर्टमा इन्डियामा 20,000 केस देखिए पनि तेस्रो चरणमा गइ नसकेको भन्दैछन् अहिले पनि। तेस्रो चरण भनेको नेपालकै मान्छे एक मान्छेबाट अर्कोमा ट्रान्समिट हुने देख्नु हो। अहिले के आयो भने यो शङ्का किन भइरहेछ भने नेपाल तेस्रो चरणमा गयो भनेर, किनभने केही जुन यो जमातका मान्छेहरूमा देखिया छ, उनीहरू नेपाल धेरै पहिला प्रवेश गरे र उनीहरू यो एक महिना, डेढ महिना, 2 महिना अगाडि नै नेपाल आइहाले, त्यसैले उनीहरूलाई नेपालमै सङ्क्रमण भएको कुरा आइरहेछ। र मलाई पनि सुरुमा शङ्का लागेको थियो कि हुनसक्छ कि यो व्यक्तिहरूलाई नेपालमै सङ्क्रमण भयो, तर यस्तो पनि हुनसक्छ कि कोही विदेशबाट सङ्क्रमण लिएर आएका व्यक्ति उनीहरूको क्लोजमा गए र त्यसपछि उनीहरू नजिकमा बस्ने गर्छन्, एकजनाबाट अरू सबैलाई भयो। अहिले जुन नेपालमा देखिरहेछ क्लस्टर भनिन्छ यसलाई पब्लिक हेल्थमा, कि एकै ठाउँमा धेरै केसहरू देख्नु, यसलाई क्लस्टर भनिन्छ। सो त्यो अवस्थामा हो। यसलाई चाहिँ कम्युनिटी ट्रान्समिसन भयो भनेर 40-42वटा केसमा त्यो चाहिँ मान्न सकिँदैन। तर मलाई के लाग्छ भने यो यति महत्त्वपूर्ण कुरा, यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको विज्ञहरूबाट यसको एन्सर आउन जरुरी छ, किनभने यसले गर्दा लकडाउन कति दिनसम्म अझ बढाउने, अरू के के रणनीतिहरू सरकारले अपनाउने हो, धेरै कुरा फरक पर्छ यदि हामी दोस्रो स्टेजमा छौँ र तेस्रो स्टेजमा छौँ। तर मसँग भएको इन्फर्मेसनले क्लियर छ कि यो चाहिँ सेकेन्ड स्टेजको हो, थर्ड स्टेजमा गइसकेको छैन। तर विगतका केही दिनमा नम्बर अफ केसेसहरू एकदमै बढ्न थाल्यो। यो बढ्न थाल्यो, त्यसको लागि मैले एउटा स्लाइड देखाउन चाहन्छु कि यसमा हेरौँ कि पहिलो केस जुन हाम्रो धेरै पहिला देखिया थियो फर्स्ट केस, र त्यसपछि मार्चको 23 देखि 29 सम्म 4वटा केस थपियो, त्यसपछि अर्को एक हप्तामा फेरि 4वटा थपियो, त्यसपछि अर्को एक हप्तामा 7वटा थपियो र पछिल्लो हप्तामा 26वटा केस थपियो। भन्नाले हामीले यो स्लाइडमा ध्यान दिँदाखेरि हामी के देखिरहेछौँ भने इन्फेक्सनको रेट बढ्दै गइराखेको छ अनि लास्ट हप्तामा धेरै बढ्यो। र यो धेरै बढ्नुको कारण एउटा के हुन सक्छ भने हामीले केस फाइन्डिङ बढाएका छौँ, हामीले टेस्ट गर्ने दायरा बढाएका छौँ, केही हजार टेस्टहरू भइसकेको छ, त्यसैले टेस्टहरू पत्ता लागे किनभने हामीले जाँच गर्ने सङ्ख्या चाहिँ बढायौँ। तर एउटा कुरा के प्रष्ट छ भने इन्फेक्सन त धेरैलाई भएको छ, यो कुरा चाहिँ प्रष्ट छ। त्यसैले WHO को क्राइटेरिया हेरौँ या अमेरिकाले जुन फलो गरिरहेछ, अरू राष्ट्रहरूले, जबसम्म तपाईँको इन्फेक्सनको रेट कन्ट्रोलमा छैन, भन्नाले यो बढ्दै गइरहेछ भने तपाईँ लकडाउन हटाउने होइन, लकडाउनलाई लुज गर्ने पनि सोच्न सक्नुहुन्न, खोक्लो बनाउन सक्नुहुन्न। यो कर्भ चाहिँ डाउन हुनु पर्यो। भन्नाले केसहरू बढ्दै गएर फेरि घटिन थालेपछि बल्ल हामी लकडाउनलाई खुकुलो पार्ने हो। अब लकडाउन हटिहाल्छ भनेर हामीले सोच्न अहिले त मिल्दै मिल्दैन। यो झन् इन्फेक्सनको सङ्ख्या बढिराखेको बेलामा जब यो रेट अफ इन्फेक्सन जब घट्न थाल्छ अनि हामी लकडाउनलाई खुक्लो पार्न सक्छौँ। हामीलाई थाहा छ कि लकडाउनले गर्दा कति स्वास्थ्य समस्यादेखि लिएर कति हामीलाई इकोनोमिक प्रब्लमहरू छ, त्यो सबै कुरा हामीलाई ज्ञात भएकै कुरा हो। तर यो महामारी फैलिसकेपछि, तेस्रो स्टेजमा गइसकेपछि जुन समस्या हामीले फेस गर्नुपर्छ त्यो चाहिँ झन ठुलो भयावह समस्या भएको कारणले यो कुरा नीतिगत लेभलमा बसेको मान्छेले एकदमै केयरफुली हेर्छन् जस्तो हामीलाई विश्वास पनि लागेको छ। जुन हिसाबले अहिलेसम्म हाम्रो भइराखेको छ त्यसमा चाहिँ अवश्य नै यो लकडाउनलाई अहिले खुकुलो पार्ने चाहिँ सिचुएसन हामी देख्दैनौँ आजको दिनमा, किनभने यो डाटाले चाहिँ देखाइरहेछ। त्यसैले मेरो पर्सनल अनुरोध के छ भने धैर्य गरेर हामी मानसिक रूपले स्ट्रङ हौँ कि हाम्रो यो लकडाउन बढे पनि हामी चाहिँ कोरोनालाई हामी बढ्न नदिउँ। धन्यवाद। यो जानकारी अवश्य सेयर गर्नुहोला अनुरोध गर्छु। धन्यवाद।